सबैभन्दा बढी मनपर्ने गेम चाहिँ मलाई फुटबल हो, किनभने सानोदेखि नै म फुटबल धेरै खेल्थेँ। त्यसपछि भलिबल पनि हो र भलिबलको म राम्रो खेलाडी हो। ताइक्वान्डो सुरु गर्नुभन्दा अगाडि म भलिबल खेल्थेँ। पहिले सानोदेखि नै मन पराउने र सबैले संसारभरि सबैभन्दा मनपर्ने गेम नै फुटबल हो। त्यही भएर मलाई पनि यो फुटबल चाहिँ एकदमै मनपर्छ। जुन दिन मलाई ओलम्पिकमा नेपालको प्रतिनिधित्व गरेर जान पाएँ र नेपालको झन्डा, त्यो दौरा सुरुवाल, नेपाली पोसाक, त्यो टोपी लगाएर त्यो नेपालको सूर्यचन्द्र अङ्कित झन्डा विश्व सामु मैले नेपालको लिड गरेर बोक्न चाइनाको ओलम्पिकमा चाहिँ मार्च पास गर्दाखेरि सबैभन्दा अगाडि नेपालको जब मैले प्रतिनिधित्व गरेको थिएँ, त्यो क्षण चाहिँ मेरो लागि अविस्मरणीय र एकदमै यो चाहिँ कहिले नभुलिने क्षण हो। 9 साप गेममा पाकिस्तानमा मेरो खुट्टा भाँचिँदाखेरि मेडल त जितेँ, तर पनि खुट्टा भाँचियो र मेरो खेल नै स्टप हुने हो कि भनेर जुन एक वर्षको मेरो के अरे रेस्टको पिरियड थियो, जहाँ चाहिँ म हिँड्न सक्दैन थिएँ, खेल्न त परै जाओस्, त्यतिखेरको जुन मेरो पीडा थियो, जुन दिनदिनै बिहानदेखि बेलुकासम्मको जुन मेरो पीडा थियो, सँगैको सहकर्मी साथीहरू खेल्न जान्थे, ट्रेनिङ गर्न जान्थे, म चाहिँ बेडमा सुतिरहेको हुन्थेँ। ती एक वर्ष 8 महिनाको जुन अवधि थियो, त्यो मेरो लागि अहिलेसम्मकै सबैभन्दा पीडादायक र नभुल्ने के अरे दुःखदायक क्षण हो त्यो। सबैभन्दा बढी ताइक्वान्डो खेल्ने ठाउँ चाहिँ कोरिया नै हो, सबैभन्दा बेस्ट ट्रेनिङ गर्ने ठाउँ पनि कोरिया नै हो। तर अहिले चाहिँ कुरा गर्ने हो भने इरान पनि राम्रो छ, ताइपे पनि राम्रो छ, के अरे थाइल्यान्ड पनि राम्रो छ, अरू युरोपको कन्ट्रीहरू पनि राम्रो छन्। तर सर्वेसर्वा सबै ठाउँबाट के अरे हेर्ने हो भने सर्वेसर्वा राम्रो र सबैभन्दा बढी खेल्ने ठाउँ भनेको चाहिँ कोरिया नै हो। खेल्ने लाइफ र अहिलेको लाइफ चाहिँ एकदमै डिफ्रेन्ट छ। अहिले चाहिँ मेच्योरिटी बढी भएको छ, अनि रेस्पोन्सिबिलिटी चाहिँ बढी भएको छ। पहिला चाहिँ एक्लो लाइफ थियो, केही पनि सोचिन्थेन, जता गए पनि खान पाइन्थ्यो, जता खाने हुन्थ्यो, जे गरे नै हुन्थ्यो, खेल्ने सुत्ने, त्यसपछि आफ्नो लाइफको बारेमा केही पनि सोच्दैन। यो अहिलेको लाइफ चाहिँ बढी च्यालेन्जिङ लाइफ, बढी सोच्ने, बढी चाहिँ के गर्दाखेरि राम्रो होला भन्ने, अनि फ्यामिलीलाई पनि हेर्ने, अनि बिजनेसलाई पनि हेर्ने, ताइक्वान्डोलाई पनि हेर्ने, सबैलाई चाहिँ म्यानेज गर्ने अलि बढी नै टफ लाइफ चाहिँ हो। घरमा अवश्य नै आइसा एक्टिभ छ, बाहिर म एक्टिभ छु, किनभने हामीले आफ्नो जब, आफ्नो कामलाई चाहिँ हामीले छुट्याएको छौँ। मैले चाहिँ नेसनल टिमलाई हेर्नुपर्छ, अहिले चाहिँ रिसेन्टली म आर्मीलाई पनि 2-3 दिन हेरिदिन्छु, त्यसपछि आफ्नो बिजनेस पनि हेर्नुपर्छ। आइसाले चाहिँ आफ्नो घर हेर्नुपर्छ, बच्चा हेर्नुपर्छ, आमा बुवा हेर्नुपर्छ, आफ्नो छुट्टै छुट्टै काम छ र दुइटै काम चाहिँ एकदमै टफ काम नै हो जस्तो लाग्छ मलाई, होइन। त्यही भएर हामीले काम डिभाइड गरेका छौँ र त्यो काम डिभाइड अनुसारले नै हामी अगाडि बढेका छौँ।
नेपाल ही नहीं, इंडिया ही नहीं, पूरे विश्व में आप फॉलो करें, लाइक करें और शेयर करें NTM Digital TV।